कुनै पनि समस्या सुरु हुनुको लागि दुई पक्ष चाहिँ हुनुपर्ने हुन्छ, दुई पक्ष। जस्तै तपाईँ बाहिरबाट आउँदाखेरि कसैले तपाईँलाई बाहिरबाट आउँदा कसैले तपाईँलाई बाटोमा तपाईँको पकेट मार्यो भने त्यो पकेट मार्ने मान्छेले पकेट मारेपछि ऊ त अपराधी नै भयो, कानुन रूपमा ऊ अपराधी हो। तर तपाईँलाई त्यो पकेट, तपाईँको पकेट साफ हुनुको पछाडि तपाईँ पनि एक पक्ष हो भन्ने कुरा तपाईँलाई थाहा छैन, हामीलाई थाहा छैन। हामीलाई त के लाग्छ भन्नाले ल साला चाहिँ मलाई चाहिँ पकेट मारिदियो, बदमास छन् मान्छेहरू, अचेलका मान्छेहरूको भरोसा छैन। तर त्यो पकेट मार्ने मान्छेको त्यहाँ दोष 100% हुँदैन, 50% मात्रै हुन्छ। 50% दोष कसको? तपाईँकै दोष। किनकि सबैको पकेट मार्न सक्दैन, सक्छ सबैको? मलाई त पकेट मारेको अहिलेसम्म अनुभवै छैन, अहिलेसम्म पकेट मारेको अनुभवै छैन। म संसार घुम्दाखेरि पनि त्यस्तो अनुभव मैले गरिनँ, तर धेरै मान्छेले त्यो अनुभव गर्छ। तपाईँहरूमध्ये पकेट मार्न लगाउनु भएकाहरूले हात उठाउनुहोस् त। रहेछ होइन, दुई चारजनाले, दुई चारजनाले मात्रै छ, सबैको त पकेट मारिँदैन। अब यो पकेट मार्नुमा पकेट माराको दोष चाहिँ 50%, 50% दोष चाहिँ तपाईँको दोष। किन भन्नाले त्यो पकेट मार्दाखेरि हात घुसाउँदाखेरि त्यो हात घुसाएको थाहा नपाउनु भनेको तपाईँको दोष होइन, हो होइन? त्यसकारण पकेट कसैले मार्यो भने पनि मेरो पनि दोष छ त्यहाँ, किनकि मेरो बेहोसी दोष होइन। अहिले साह्रो भिडमा चाहिँ झामझुम गरेर मार्छ, ल भिडैमा भए पनि ध्यान त चाहिँ पैसा भएको गोजीमा पुर्याउनु पर्दैन, ठिकै छ। भिडमा भएपछि त म त भिडमा जानु पर्यो भने पैसा गोजीमा चाहिँ जहाँ पैसा छ त्यहाँ हात हालेर गोजी यसरी, यहाँ पैसा छ भने यसरी अब मारेर देखा त पकेट, राइट? त्यसकारण तपाईँको पैसा हरायो भने घरबाट पनि पैसा हराउँछ, तपाईँको दोष 50% हुन्छ त्यहाँ। चोर्ने मान्छेको दोष त छँदैछ, ऊ त चोरै भयो, ऊ चोर हो भने तपाईँ चोरको बाउ। किन भन्नाले त्यो चोरलाई जन्माउने काम मेरो लापरवाहीले जन्म्यो होइन चोर, किनकि सबै घरमा चोरी हुँदैन, त्यही घरमा मात्रै चोरी हुन्छ जहाँ लापरवाही हुन्छ। लापरवाही नभइकन चोरी हुन्छ? हुँदैन। त्यसकारण मान्छेको बुझाइ के त भन्नाले हामी सबैको बुझाइ बोक्रे बुझाइ, मलाई अरूले दुःख दियो, मलाई अरूले पेल्यो, मलाई मेरो सामान चोर्यो आदि इत्यादि, हामी खालि अरूलाई मात्रै दोष दिन्छौँ। अरूको दोष नभएको होइन, दोष त छ छ छ। लामखुट्टेले टोक्दैन, लामखुट्टेले टोक्नुमा लामखुट्टेको दोष 50%, तपाईँले झुल नलगाउनुको दोष 50%। झुल किन नला, झुल लगाएको भए टोक्थ्यो, ओडोमस डलेको भए टोक्थ्यो। लामखुट्टेले टोक्छ कि तपाईँको मूर्खताले टोक्छ? आफू मूर्ख भएपछि, आफू कमजोर भएपछि। त्यसकारण हामी सबै टाउकाहरूलाई भ्रम के छ, मलाई बाउले पेल्यो, दाइले पेल्यो, आमाले पेल्यो, साथीले पेल्यो, छरछिमेक चाहिँ ठिक छैन, यो जम्मै चाहिँ यसलाई भनिन्छ अज्ञानता। के रे? अज्ञानता। किनकि सबै दुःखको कारणमा तृष्णा छ, हामीले पढिसक्यौँ। तृष्णाको कारण के त? अज्ञानता। जहाँ अज्ञानता हुन्छ त्यहाँ तृष्णा हुन्छ। यो पनि अज्ञानताको शिकारमा छौँ हामीहरू, यो पनि अज्ञानताको शिकार हामी यहाँ पनि भएका छौँ। किनकि हामी जम्मैलाई के लाग्छ, आफू ठिक छौँ, अरू कोही पनि ठिक छैन लाग्छ। बाउलाई आमा ठिक छैन लाग्न सक्छ, आमालाई बाउ ठिक छैन लाग्न सक्छ, छोराछोरीलाई चाहिँ बाउआमा ठिक छैन, बाउआमालाई छोराछोरी ठिक भएन, सबैले सबैलाई। यही होइन हाम्रो समाजमा भइरहेको? ए भन भन भाइ हो, हो होइन?
होइन भने हात उठाएर चाहिँ होइन भन्न पाइन्छ। सबैलाई के लाग्छ त भन्नाले म ठिक छु, मसँग बस्ने यो मान्छे यो मान्छे यो मान्छे ठिक छैन, उसलाई पनि त्यही लागिरहेको हुन्छ, म त ठिक छु, यही मान्छे ठिक छैन भन्छ। अनि यो सबैले सबैलाई त्यसरी द्वेष गर्यो भने त्यहाँ त प्रेम हुँदैन, शङ्का हुन्छ, झगडा हुन्छ। त्यो झगडा शङ्का त्यति सानो कुरा होइन, त्यसले तपाईँको भित्रैदेखि तपाईँको रगतलाई एसिडिक बनाइदिएको हुन्छ, रोगको भूमिका बनाइदिएको हुन्छ। मान्छे क्यान्सरबाट मर्छ नि मान्छेहरू, धेरै मान्छे अचेल क्यान्सरबाट मरिरहेको छ। किन मरेको क्यान्सरबाट भन्दाखेरि विभिन्न तर्क दिन्छन्। त्यसमध्ये एउटा तर्क, तरकारीमा स्प्रे गर्छन् पोइजनहरू, त्यो स्प्रे गरेको खाएको कारणले मरेको, अर्ध सत्य हो। त्यो स्प्रे त सबैले खाएको हो नि, होइन र? सबै खोइ त मर्या, याद राख्नुहोस्। त्यसकारण पोइजनै पनि तपाईँको शरीरभित्र छिर्दा यदि तपाईँको रगत अल्कलाइन छ भने त्यो पोइजनलाई पचाइदिन्छ त्यसले। पोइजन भन्दा धेरै धेरै पोइजन होइन, तरकारीबाट आउने पोइजन, फेरि ओहो तरकारीबाट आउने पोइजन, कीटनाशक औषधिबाट आउने पोइजन, फेरि त घाट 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 पोइजन, फेरि मेरो अल्कलाइन छ, त्यो चाहिँ अति भयो। पोइजनै पनि कीटाणु पनि, अब यो त एक्सपेरिमेन्टै गरेको, अल्कलाइन ब्लड छ भने यदि तपाईँको रगतमा एसिड भन्दा अल्कलाइन स्लाइटली बढी छ भने भाइरस ब्याक्टेरिया जे जति एक्सपोज भए पनि त्यसले छुँदै छुँदैन तपाईँलाई, छोए पनि तुरन्त निको हुन्छ। राइट। अब यहाँनिर बुझ्नुपर्ने, विचार नेगेटिभको जान साथ नै ब्लड के हुन्छ? एसिडिक हुन्छ। एसिडिक हुनासाथ सबै रोगको भूमिका बन्छ। त्यसकारण तपाईँले त्यो स्प्रे गरेको अथवा चाहिँ कीटनाशक औषधि छरेको कि रोगले क्यान्सर ल्याएको भन्ने कुरा पनि अर्ध सत्य हो। मूल कुरा तपाईँको इम्युन सिस्टम कमजोर भएकोले त्यसले अट्याक गरेको हो। अनि इम्युन सिस्टम किन कमजोर भएको भने यही घर परिवारसँग सबै मान्छेको सबैसँग द्वेष छ, दुश्मनी छ, कोही कसैसँग मिलिरहेको छैन। नामै परिवार, परि पनि छ वार पनि छ, घरमा सबैको मन विषाक्त छ। त्यसैले यहाँनिर बुझ्नुपर्ने कुरा के त भने ज्ञान के हो भने अज्ञानताको कारणले रोग आउँछ, अज्ञानताको कारणले दुःख आउँछ, अज्ञानताको कारणले समस्या आउँछ। अनि यो अज्ञानता के त भने म ठिक छु, अरू गलत छ, योभन्दा ठुलो अज्ञानता अरू केही पनि छैन। र यो अज्ञानता फेरि यो सबैको साझा अज्ञानता हो। फेरि घरमा चाहिँ चारजनालाई चाहिँ यो अज्ञानता छ, दुईजनालाई छैन पनि होइन, फेरि सबैलाई त्यही अज्ञानताले ढाक्यो। यस्तो पनि होइन फेरि मेरो घरमा चाहिँ तिनजना अज्ञानी तिनजना ज्ञानी, त्यस्तो हुन्छ कसैको घरमा पनि छैन, सबै एक मुस्त होलसेलमा अज्ञानी। एभ्री वान is, बाउ पनि त्यही ताल, आमा पनि त्यही ताल, भाइ पनि त्यही ताल, दाइ पनि त्यही ताल, अनि सबै त्यही ताल भएपछि हामीलाई के लाग्छ भन्नाले यो अज्ञानता लाग्दैन। अनि अब एक दुईजनालाई समस्या भएको भए पो ल यो अज्ञानी भनेर छोडिदिने, सबका सब अज्ञानी भएपछि कोही अज्ञानी नै लाग्दैन, हो होइन?